पनि छैन, कसैसँग छैन। हामी पीडित हो, हामीले न्याय पाउनु पर्ने कुरा हो, बस यति हो। अब कसरी के गर्ने हो, छलफल गर्ने हो, सबै प्रशासन त्यो छलफल गर्नु।
के गरेको पालिका, के गरेको हेर्नु त, स्कुल गाउँमा हेर्नु त, सबै पढ्नको लागि यहाँ बजार आउनु परेको छ मान्छे, खण्डर भएको छ स्कुल, सबै टिचर छैन स्कुलमा।
हामीले जनप्रतिनिधि रोजेको हौँ, निर्वाचित बनाएको हौँ।
होइन, प्लस पोइन्ट के जसो हजुरको अब होइन,
रनिङ सिल्ड चल्छ होइन, रनिङ सिल्ड चल्छ, दुई तिनजना आउनुहुन्छ यहाँ, कहिले के आएको छैन भने ल।
हाम्रो आवाज बेला बेला पटक पटक दबाउन खोज्ने,
पुल सुरु हुँदाखेरि चाहिँ कङ्ग्रेसको सरकार थियो, त्यसपछि चाहिँ एमालेको सरकार सुरु भयो। एक कुरो क्या, अब तपाईँले एक कुरो के, अब जनताहरूले चाहिँ जिताएर जानुभएको प्रतिनिधिहरूले जनताको
होइन दाइ, कङ्ग्रेसको सरकार जस्तो म
हाम्रो आवाज सधैँ दबाइराख्ने,
बारेमा सोच्ने हो कि होइन?
मात्र देख्छु भने कसम, चुनावमा मात्र
मेन कुरो क्या,
त्यति हो।
अनुहार देखिन्छ सर होइन।
त्यही भएर चाहिँ त्यही
नत्र
हाम्रो समस्या
अब
यिनीहरू पुल पुल
समाधान कहिले गर्ने हो?
होइन, सबभन्दा फर्स्ट चाहिँ त्यही हो सरहरू चाहिँ अब के हो यो ढिलाइ के कारणले हो, तपाईँको
पुल
ढिलाइ कारण, त्यसको कारण चाहियो हामीलाई।
चाहिँ चाहियो हामीलाई क्या, मेन कुरो क्या, अरू केही नै एक कुरो क्या।
पटक पटक हामीले प्रश्न उठाउँदाखेरि तपाईँको जवाब खोइ
अनि फेरि चाहिँ तम्रा यो एक कुरो क्या, अब यो चाहिँ अब यो कागज बनिरहेछ उतन्ज्याको, अनि त्यो यो कागजको के भ्यालु रह्यो त?
हो,
अब त्यही त 10 दिनभित्र
कागजको भेल्यु भएन,
कागजमै सीमित हुने भएपछि
चाहिँ 60-40% हो
सीमित भयो।
के भन्नु?
कसैले हामीले मात्र चासो लिएर भएन नि त, त्यो कागज हामीले यत्रो दिनमा सबै प्रतिनिधि बसेर
सिग्नेचर भयो, त्यसको के भ्यालु रह्यो क्या? त्यही त,
यिनीहरूको कर्तव्य हो सर, यिनीहरूको
त्यो कागज बनाएका छौँ हामीले।
त्यही भएर
कर्तव्य हो।
त्यो कागजको।
एकचोटि चाहिँ
मेरो मजदुरहरूले अहिलेसम्म ज्याला पाएको छैन, यिनीहरूको कर्तव्य हो। कसरी यिनीहरूले ठेक्का ल्याउन सकेको छैन, 5-6 वर्ष भइसक्यो यार।
आजसम्म।
त्यही त।
लाज लाग्नुपर्छ कि सर, पालिकाको अध्यक्ष हुनुहुन्छ दुवैजना होइन, एउटा पूर्व अध्यक्ष एउटा अहिलेको वर्तमानको अध्यक्ष हुनुहुन्छ, दुइटैले लाज लाग्नुपर्ने हो कि यो कुरा यहाँसम्म आइरहेको छ भने यो कुरा।
उठ्यो झोलुङ्गे पुल। झोलुङ्गे पुलको कारणले हामी जिल्ला प्रशासनमा जम्मा भएको छौँ। सबै उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। झोलुङ्गे पुलको एक नम्बर कुरा के छ भने पालिका सरकारसित ठग्ने, बदमासी गर्ने ठेकदारहरू मान्छेहरूलाई धरपकड गर्ने, ल्याउने त्यस्तो षड्यन्त्र हुँदैन। त्यो सिडिओ साहबलाई पनि थाहा होला। हामीले सम्पर्क स्थापित गरिदिने हो, समन्वय स्थापित गरिदिने हो। तत्कालीन रूपमा झोलुङ्गे पुलमा काम गर्ने श्रमिकहरूले पैसा नपाएको सन्दर्भमा हामी नेतृत्वमा आइसकेपछि श्रमिकहरू पालिका जानुभएको थियो। त्यति बेलै हामीले दीर्घराज उपाध्याय सर सिडिओ हुनुहुन्थ्यो, पालिकाबाट ताकेता गरेर सम्बन्धित बसन्त बुढाथोकीलाई कामदारको ज्याला नदिए बापत सदरमुकाम या पालिकामा झिकाइदिनु पर्यो भनेर हामीले त्यति बेला पनि पत्राचार गऱ्यौँ। बसन्त बुढाथोकी मैले पटक पटक सिडिओ साहबसित कन्ट्याक्ट गर्दा बसन्त बुढाथोकी कन्ट्याक्टमा आएनन् र उहाँले फेरि त्यो जीपरका मार्फत पुलिस मार्फत बोलाउनु पर्ने थियो, त्यो बोलाइएनन्। त्यसपछि किरण मेम साहब आउनुभयो। उहाँको पालामा यसरी नै पत्राचार गरेर दोस्रोपल्ट फेरि मजदुरहरू पालिका गए। पालिका गइसकेपछि फेरि हामीले पत्राचार गऱ्यौँ र किरण मेम साहबको पालामा ठेकदारले एउटा प्रतिनिधि पठायो। त्यो प्रतिनिधि सदरमुकामसम्म मात्र बसेन कि त्यो पालिकामै सम्पर्कमा गयो र त्यति बेला त्यो प्रतिनिधिसित, ठेकदारको प्रतिनिधिसित हामीले त्यहाँका काम, त्यो झोलुङ्गे पुलमा काम गर्ने मजदुरहरूसित छलफल गरायौँ, भेट गरायौँ। अनि त्यसपछि त्यो एक हप्ता जति बस्यो, कति बस्यो, त्यसपछि त्यो ठेकदारको प्रतिनिधि गयो र इन्फर्मली रूपमा मैले मजदुर साथीहरूसित कुरा गर्दा होइन त्यो मान्छे पैसा देला जस्तो छैन अध्यक्षजी, त्यो त हामीलाई उल्टा कानुनमा फसाउला जस्तो छ, त्यसलाई त मैले भने जीपर्कमा गएर मुद्दा हाल्नुपर्ने या त्यसको नाम मुद्दा हालेर पनि केही होला जस्तो छैन त्यसको नाममा भनेर भने।
सर तपाईँको कुराको आन्सर मसँग एकदम तयार छ सर होइन।
यहाँ सुन न, भाइ,
यो सर यो खालि कहानी मात्र हो कि सर, तपाईँले काम गर्न खोज्नु भएको छैन, तपाईँको कर्तव्य बन्छ, तपाईँ दुवैजनाको कर्तव्य बन्छ। पुलिस प्रशासन कहाँ जाने, एउटा मान्छेले तपाईँलाई यहाँ ठेकदारलाई यहाँ झिकाउन सक्नु भएन।
यहाँ सुन न ए भाइ, ल।
हामी जस्तो आम मान्छे
म्यामसम्म हो। अनि त्यस पछाडि त्यो ठेकदारको प्रतिनिधि गयो। गइसकेपछि हामीले अब यो आज यो सङ्घर्ष समितिको के हो त्यो नरेन्द्र जोशी आउनु भएको छैन होइन, उसित पटक पटक मैले आफैले बसेर ठेकदारसित सम्पर्क गर्दा ठेकदार चाहिँ सम्पर्कमा आउन सकेन। यसको ठेकदारलाई जिल्ला सदरमुकामसम्म पुगाउने होइन र सम्बन्धित मजदुरहरूको ज्याला असुली उप गराउने काम जिल्ला प्रशासन र जीपरका हो। यो सबैलाई सर्वविदितै होला, हामीहरूभन्दा पनि हामीहरूसित त्यस्तो संयन्त्र पालिकाको सरकारसित हुन्छ र हुँदैन होला जस्तो लाग्छ मलाई होइन। त्यो त कारवाही के के मुद्दा हाल्नुपर्छ त्यो गर्ने। अनि त्यसपछि अझ पुल बन्द हो, आमरण अनसन हो, अझ त्यति बेला गयौँ होइन, अनि आमरण अनसन टोडायौँ र एक हप्ताभित्र ठेकदार मगाउँछौँ भन्ने कुरा गऱ्यौँ। एक हप्ताभित्र ठेकदार यहाँ आयो होइन, म पनि बसेँ,
अस्ति वैशाखमा,
हो म पनि बसेँ, साथीहरू पनि बस्नुभयो। अनि मैले के भने भने अब यो ठेकदारलाई नछोड्नु है, तपाईँहरू चाहिँ कुरा गर्नु होला, पालिकाले लिने कुरा दिने कुरा यो सकभर तपाईँहरूसित रिलेटेड राख्छ राख्दैन म बुझ्दैन, यो ठेकदारको रला होइन। पालिकासित लिने कुरा दिने कुरा, पालिकासित पैसा छ कि छैन भन्ने कुरा त नियमानुसार अर्को अनुसार ठेकदारको कुरा रहला। ठेकदारले पालिकाले दिनै पर्ने भए पनि लिनै पर्ने भए पनि पालिकाको नियमअनुसार नदिए ठेकदारले तपाईँहरूको पैसा दिनै पर्यो नि। जहाँबाट पनि उसले त कम्पनीको मान्छे हो, उसले त यहाँबाट पैसा आएन यहाँबाट पैसा आएन, म घाटामा परेँ म दिँदैन भन्न मिलेन। जसले श्रमिकलाई काम लाग्छ त्यो ठेकदारले श्रमिकलाई पैसा भुक्तानी गर्नु पर्यो, चाहे त्यो कहीँबाट ल्याओस् कि चोरेर ल्याओस् कि फगाएर ल्याओस् कि कहीँबाट ढाँटेर ल्याओस् कि दिनु पर्यो। मेरो भनाइ है, ठेकदारले दिनु पर्यो भन्ने हो मेरो भनाइ। र अर्को कुरा, अब त्यो दिन छलफल भयो, छलफल भइसकेपछि पछि मैले सोधेँ के भयो भने ठेकदारले के भन्यो भने यो चैत मसान्तसम्म म 40% पैसा दिन्छु, वैशाख मसान्तसम्म, अनि असाढ मसान्तसम्म म चाहिँ कम्प्लिटली पैसा दिन्छु भनेर भने।
वैशाख मसान्त 60%।
मैले साथीहरूलाई सोधेँ यो सबैलाई के भन्यो भने यस्तो यस्तो कागज बनायौँ भने। त्यसो भए मैले के गर्नुपर्छ भने तपाईँ पनि साथी बसिदिनु पऱ्यो भने मैले यार पैसा दिन्छ भने म बसिदिन्छु साथी होइन, साथी बस्यौँ त्यति बेला।
होइन, त्यो कुरा चाहिँ हजुरको सहमतिमा बनेको कुरा हो।
एकछिन कम्प्लिट गर्नु दिनु न। हेलो।
मैले सहमति त्यो त कुरा गर्दैन, तपाईँहरूले कुरा गर्नुभयो।
होइन, टेबल टक हान्न पायो सर, एक एक कति सुन्नु मान्छे, टेबल टक हान्छ, टेबल टक हान्न पाइन्छ सर।
दुइटैको सहमतिमा बनेको कागज हो होइन।
एक्कासी म बोल्छु तपाईँ बोल्नु हुँदैन, यस्तो कुरा यसरी हुन्छ र भने यहाँ भाषण सुन्न आएको होइन हामी, यसरी कुरा गर्नु हामीसँग टेबल टक हुन्छ
मैले चाहिँ भन्न खोजेको के हो भने त्यतिखेर ठेकदारलाई नलाउनको पक्षमा म मात्र होइन, सबैको अगाडि भन्दैछु, म मात्र हो ठेकदारलाई नलाउनु पक्षमा।
ल भन न त।
यता कागज बन्यो होइन, त्यो कागज बनाउन पक्षमा म पनि थिएन। अब कागज बनायो, ठेकदारलाई यहाँ राखेर पनि फाइदा छैन भन्यो सिडिओ साहब र अध्यक्षजी।
मैले भने
यहीँनिर हजुरले भने, झुट नबोल्नु, हजुरले यहीँनिर भने हो।
ल ठेकदारलाई यहाँ राख्न फाइदा छैन किन भनेर भने, फाइदा छैन के मतलब?
यसो भयो
ठेकदार त शुक्रबार आइरहेको छ त, ठेकदार यहीँ बस्छ, कारवाही गर्नु सक्ने, पालिकाबाट पैसा लिनु छ भने पालिकाबाट पैसा लिनु, ऊ भाइले भने जस्तै चाहिँ उजुरी पालिकामा अख्तियार को कोले भ्रष्टाचार गरिरहेको छ, को कोले गरेको छैन त्यो पनि गर्नु।
त्यहाँ पैसा ठेकेदारको पैसा छ कि नै?
तपाईँको पुरा टिम गएर चाहिँ नि पाना पाना हेर्नु, त्यसमा के ऊ
सर त्यो त हुन्छ, अहिले
नै
छैन हामीलाई।
नभए पनि पछि आउने दिनहरूमा जसले पाप गरेको छ
सरको चाहिँ मेन गल्ती तपाईँको विगतको दिनमा के भयो भन्दाखेरि यो जुन तपाईँको यो
अब
त्यसको सजाय त्यसले भोग्नै पर्छ।
दायाँ बायाँ साइन तपाईँले नि हाल्नुभएको
ए भाइ
कसैले लगाउने त्यो कुराको
छ नि त,
त्यो सकियो भने अब
त विषय नै होइन नि त हाम्रो,
यसमा तपाईँको गल्ती
नै मैले के भने तपाईँको ज्याला पाइन्छ, पाइनुपर्छ।
त्यो विषयको होइन।
शुक्रबार ठेकदार आउँछ होइन, पर्सि आउँछ ठेकदार, यहीँ आउँछ, तपाईँको ज्याला पाइनु
होइन। वैशाख 8 गते 3 बजे चाहिँ कागजमा तपाईँको नि हस्ताक्षर छ नि एक कुरो क्या, त्यो सन्दर्भमा तपाईँले त्यसपछि तपाईँले कति दिन प्रशासन आएर धाउनु भयो त?
छ कि मैले ठेकदारलाई यहाँ म प्रशासनिक होइन, मैले त्यो नरेन्द्र यिनीहरूलाई मैले फोन गरेको छैन, त्यो ऊ छ छैन त्यो पनि कामदार हो उसले।
ल मैले चाहिँ म पनि एक कुरो क्या, अनि अहिले यो अवस्थामा चाहिँ हामीले पुग्नुपर्ने जम्मै पीडितहरूले मात्र हो क्या, तपाईँले
यहाँ सुन न, यहाँ सुन न यार,
कहिले सिद्धियो
चाहिँ यो प्रोसेसमा आउनु भएन क्या मेन।
ठेकदार सम्पर्क
सम्झौता गरेको हजुरको मिति कहिले सिद्धिएको, त्यसको जवाब दिनु न पहिला।
यहाँ म त्यो मिति सिति
तपाईँको त्यही मेन गल्ती
त्यो
याद मिति म याद
तपाईँको त्यो
सर
हुँदैन भाइ।
एउटा जिम्मेदार
एउटा कुरा भन्नु सर,
मैले के भन्थेँ भने ठेकदारले सम्पर्कमा त आउनु पऱ्यो नि ठेकदार कमसेकम।
व्यक्तिले चाहिँ आफ्नो चाहिँ सिग्नेचरको चाहिँ यो त्यो तपाईँले हो नि त, तपाईँको चाहिँ
ठेकदार त यो हाम्रो डिएस साहबले कुरा गरिसकेपछि उसलाई हामी तँलाई कारवाही गरेर यहाँ ल्याउँछौँ भनिसकेपछि मात्र उसले मेरो फोन रिसिभ गरेको छ ठेकदारले चाहिँ, नत्र ठेकदार काठमाडौँ चाहिँ फोन रिसिभै गर्दैन। भोलि र पर्सि शुक्रबार ठेकदार आउँछ यहाँ। र अरू कुराहरू अरू कुराहरू मैले बुझेअनुसार साथीहरू, तपाईँहरूले मनमा के राख्नु भएको छ, मैले बुझेअनुसार विगतको सरकारको, अहिलेको सरकारको यो झोपुमा मजदुरहरूलाई पैसा दिनु पर्दैन भन्ने कुनै नियतै छैन। मैले 77 साल 6 महिना 29 गते 1 करोड 62 लाखको बिल लगाएको छु उसले, है। 2 करोड 1 लाखमा उसको सम्झौता भएको छ भ्याटसहित। उसले चाहिँ 1 करोड 62 लाख समथिङ कति पैसा चाहिँ नि लगिसकेको छ त्यो ठेकदारले। अब ठेकदारले पैसा लगिसकेपछि कुनै चाहिँ स्थानीय सरकार प्रमुखले तिमी पैसा नदियो भने मजदुरको भन्छ नि, भन्दैन नि। यो कुरा त मजदुरलाई ठेकदारहरूले ठग्नु हुँदैन, पैसा दिनुपर्छ भन्ने मान्यता त जसले नि राख्छ चाहिँ नि।
भनेपछि यो देशमा ठग्नको लागि ठेकदार हुनु पर्यो।
बाँकी कुरा
दुःखको कुरा छ।
त्यही त।
होइन, ठेकदार पैसा हामीलाई दिएन।
न्याय कहाँबाट पाउनु?
ठेकदारलाई समाउने
मुद्दा गरियो, मुद्दा गरेर पनि त्यो मान्छेलाई झिकाइयो।
यो देशमा होइन, त्यो ठेकदारलाई समाउने कानुनै छैन।
यो देशमा हामीले समाउने
तपाईँ त्यो दुहुँ गाउँपालिकाको जनताको प्रतिनिधि हुनुहुन्छ, तपाईँको कर्तव्य बन्छ मेरो जनताले पैसा पाएको छैन भनेर थाहा छ नि।
मैले त्यही त भन्दैछु, जनताले पैसा पाएको छैन, तपाईँ भने मैले
तपाईँ तपाईँ 6-7 वर्षसम्म के भन्दै हुनुहुन्छ भने तपाईँ अस्ति पूर्ण
6-7 वर्ष भएको छैन त भाइ, 4 वर्ष भइरहेको
अस्ति पूर्ण 4 वर्ष भने कम टाइम हो।
मैले 4 वर्षमा दुईपल्ट ठेकदार
4 वर्षमा मान्छे यहाँ पुगिदिन्छ।
दुईपल्ट ठेकदार मगाइसकेको छु भने अब त्यो भने कि भयो भाइ?
सर, यहाँ
तम त यो पालिका हो नि, अध्यक्ष खल्ती
प्रब्लम
ठेकदार आउँदैन, तँलाई के गरेर हुन्छ? त्यो ठेकदारले पैसा यिनीहरूको दिनबाट सकियो। पालिकाको के छ त्यसमा?
पालिका पैसा दिनु पर्यो, तैँले उहीको नाममा।
ए, पालिका पैसा दिने नदिने के अब मेरो भनाइ के हो भने पालिकाले पैसा दिने नदिने भन्ने विधि प्रक्रिया होला नि त्यहाँ पनि।
हाम्रो अधिकार बनाउँछ कि तम दगड क्वेसन गर्दै सर, तमले आन्सर दिनु पर्छ। बिच नरिसाए सर। नरिसाए, नरिसाए तमले हामी आन्सर दिनु, हामीले तमले नरिसाए क्वेसन नै रिसाए, हामीले रिसाएको क्वेसन नै गर्नु पर्छ सर। तमले कामै नै गरे। अनि हामी रिसाएको नगर्ला हामी।
एक मिनट है। ठेकदारको सम्झौता सकिया भइगयापट्टि तमले ब्याङ्क ग्यारेन्टी फुका छ वा के छ तमलाई थाहा होला है। ब्याङ्क ग्यारेन्टी खास के ला हुन्छ भनिग्यापट्टि ठेकदारले ब्याङ्क ग्यारेन्टी राख्दा के ला हुन्छ, सम्झौता अनुसार ब्याङ्क कुनै काम गरेन। अब सम्झौता अनुसार त त्यो हाम्रो श्रमिकको ज्यालाले त हो नि त, श्रमिकको ज्यालाले पर्छ। ततन्ज्या स्थानीय सरकारमा के पावर छ भनिग्यापट्टि तमले तैलाई डाइरेक्ट मुद्दा हाल्छौ दादा। स्थानीय त सरकार हमदाडा सहयोग गरिरहेको छ त।
क्या यार, पालिका त
कहिले छ त? 2000 जुन दिनदेखि बन्यो, त्यो दिनदेखि स्थानीय सरकारले हामीलाई सहयोग गरिरहेको खोइ। पुरानो नयाँ दुइटै है, मलाई एक
पुरानो नयाँमा हो, हाम्रो
अस्ति मान्छे अनसन गर्दा आयो, उहाँ सरले
ठेक्का सम्झौता तमले के भन्यो भने 20% नाइले चाहिँ भण्डा छ भनिग्यापट्टि तैँले त ठेक्कालाई उल्लङ्घन गरे हो, उल्लङ्घन गरिग्यापट्टि तमलाई अधिकार छ। त्यो उल्लङ्घन अन्तर्गत तमले मुद्दा चलाइ क्यान दिया भन्ने मात्रै हो क्या, हामीले दुख्छ तति मात्रै। उल्लङ्घन गरे अनुसार तमले मुद्दा क्यान चलायो भन्ने मात्रै हो, अब हामीले के छैन। तम्रो नियम हो, स्थानीय तहको नियम अनुसार।
मैले के भने 77 6 महिना कतिमा उसले भुक्तान लगेको छ, 78देखि उसको म्याद थपिएको छैन ठेकदारको।
किन?
ठेकदारको यहाँ सुन्नु न, ठेकदारको म्याद नथपिए पनि ठेकदारलाई ब्ल्याक लिस्टमा राख्न, त्यो प्रक्रियामा जानु पनि 2-2.5 वर्ष लाग्छ। अहिलेको सार्वजनिक खरिद यहाँ सुन्नु न, सार्वजनिक खरिद ऐनमा के उल्लेख गरेको छ, अहिले नयाँ आयो उसमा मैले थाहा छैन, तर पुरानो अनुसार मैले एकपल्ट यो, मैले यसलाई यो गाउँपालिकालाई पनि अख्तियारमा हाल्नु पर्यो यार साथी भने उसलाई मलेपावालालाई सोधेँ मैले, त्यसको यो मिल्याएको छैन चाहिँ उ गर्नु पर्यो भनेर भने।
4 वर्ष भइसक्यो।
मलेपावालाले के भन्यो, ब्ल्याक लिस्टतिर नजानुहोस् है अध्यक्ष, किन भन्दा यो 2-3 वर्ष लाग्यो, तपाईँ बरु ठेकदारकै यताउति गरेर त्यो भवन कम्प्लिट गर्नतिर पर्नु, अगाडि बढ्नुहोस् चाहिँ, होइन, गाह्रो छ पछि। यो ब्ल्याक लिस्टको कुरा, अर्को कुरा मैले के भने पर्सि ठेकदार आउँछ नि त, ठेकदारले ल नरेन्द्र बडालले पैसा खाएको छ मबाट, मलाई यस्तो यस्तो सिकाएको छ, नरेन्द्र बडालले यस्तो भनेको छ भन्ने ठेकदारले मात्र भनोस्, म पालिकाको अध्यक्ष पर्सि नै राजीनामा गर्छु। सकियो। अरू बाँकी कुरा।
तपाईँले यत्रो समयसम्म चाहिँ तपाईँले वेटिङ गर्नु, यो नै समस्याको विषय हो सर। तपाईँ जिल्लाको
4 वर्षको कार्यकाल फिनिसिङ सर। अब आउने वर्ष तपाईँ सकिने कार्यकाल। 4 वर्षसम्म जनताको कति पालिकाको तम सबै कुरो दुहुँ गाउँपालिकाको तम प्रतिनिधि हो, होइन? ततिजना मान्छेसँग तमले तयपुरमा काम गरेको छ, तमले कन भन्छ क्या? हिट मुले तम्रो नाइ भन्दु। मुइ तम्रो सपोर्ट गर्दु, तमले हिट कहिले जे प्रकार मुद्दा ल्याइदो, तमले क्यान भनेको छ?
मैले जी प्रकार यी, मैले सुरेन्द्र बम, जमन बडाल, म तीन, रविन्द्र, नन्दन जोशी, त्यो प्रतिनिधि आए बेला जीपर्कामा मुद्दा लेख्नुपर्छ है त्यो प्रतिनिधि।
त्यो मुद्दा त्यहाँ नै लेखियो भने सर।
त्यो त त्यो बेला मैले भन्दैछु त, यो कुरा तपाईँ साथीहरू जे कुरा गर्दै हुनुहुन्छ नि, मैले के भने पटक पटक मैले डिएस साहबसित, सिडिओ साहबसित मैले त्यही कुराको बारेमा सम्बन्ध कन्ट्याक्ट गरेको छु कि त्यही कुराको बारेमा मैले भन्दैछु नि। मेरो भनाइ के हो भने ठेकदारको 1100% गल्ती हो। तपाईँहरू पछि बुझ्दै जानु होला यो कुरा चाहिँ। अब तपाईँहरू इन्टरनली के छ मलाई थाहा छैन। ठेकदारको 1001 कति ल पर्सि ठेकदार आउँदैन नि, हामी बस्छौँ। मेरो पालामा भुक्तानी गरेको छैन उसले। अनि मलाई अचम्म लागेको कुरा के हो, तपाईँ यति कुरा मलाई भन्दै हुनुहुन्छ, म ठेकदारलाई भुक्तानी ल भन्दा निवेदनै दिँदैन, कारवाही अगाडि बढाउँदैन।
सर, त्यसको समय सकेपछि तपाईँ हजुरलाई के अधिकार छ भने त्यसलाई ब्ल्याकलिस्ट किन हाल्नु नहालेको?
अनि ठेकदार के होला?
2.5 वर्ष लाग्थ्यो भने अहिले 4 वर्ष भइसक्यो।
त्यतिखेर हामी मजदुरले पैसा पाएनौँ, ठेकदारलाई हामी मजदुरले पैसा पाएनौँ भनेर ठेकदारलाई बोलाउने हामीले पहल चाल्यौँ।
त्यो पुलमा कस्तो समस्या छ कि पुल चाहिँ काङ्ग्रेसको पालामा बनेको, हामी एमालेको मान्छे किन काम गरौँ, किन लगाउँ भन्ने धारणा छ सर।
सबभन्दा त्यस्तो
त्यस्तो हुनु हुँदैन सर, त्यस्तो हुनु हुँदैन।
उहाँको पालामा सुरु भएको पुल
त्यहाँ सरकार जसको भए पनि, त्यहाँ सरकार जसको भए पनि सर, तपाईँको कर्तव्य बन्छ।
कार्यकाल त्यो पुल भन्दा हाकिम साहब आउनु भएको छैन, सुरुकै दिन लडेर कुनै पाइन्ट च्यात्यो विक्रम भाइ हो कि होइन सही बोल भने पारिपट्टिको त्यो 58 लाख यसै वर्ष 57 लाख छुट्याउन मिल्ने, वारीको लागि 5 लाख छुट्याउन मिल्ने, त्यही पुलको लागि, त्यही पुलको लागि भनेर त्यही झुलुङ्गे पुल बाटो के?
त्यही पालिकामा सर, होइन? पालिकामा यस्तो भेदभाव भएको छ सर, यस्तो भेदभाव भएको छ।
त्यहाँ तपाईँहरूको यहाँ चाहिँ 58 58 लाख, 57 लाख, 20 लाख, 50, यस यो वर्ष छैन तपाईँको प्रदेश सरकारबाट सम्पूर्ण बजेटबाट 57 लाख छैन, त्यो बाटो हाम्रो बाटोमा किन भएन?
बजेट
दाबीका साथ भन्छु, मेरो टोलमा किन भएन? म दाबीका साथ भन्छु।
त्यो
त्यही पुलको सन्दर्भमा
एउटा कुरा म भन्छु
बजेट छुट्याउने कुरा छँदैछ।
एकैछिन
कुरा त बजेट
अहिलेसम्म किन भएन 5 वर्ष
सर, एकैछिन सर, तपाईँको हामी त्यही पुलमा पारी जान्छौँ सर है, तपाईँ पनि घर जाने बेला त्यही पुल तारेर जानुहुन्छ, उहाँ पनि त्यही पुल तरेर जानुहुन्छ होइन। त्यो पुल जाने बाटो देख्नु भएको छ तपाईँले? पारिपट्टि त्यहाँ बजेट करेक्ट, त्यहाँ पारिपट्टि पनि बनाएको छ बाटो होइन, सिँढी मस्त बनाएको छ, तर त्यहाँ पनि करप्सन भएको छ सर। त्यो पुरै सिँढीमा त्यो एकदम त्यहाँ पनि पुरै खाँचो, त्यो बेकार भइसक्यो। त्यो अब अर्कोचोटि बनाउनु पर्छ त्यसलाई, अर्कोचोटि बनाउँछ। वारिपट्टि त हेर्नु, त्यहाँ खुट्टा राख्न पनि कस्तो गाह्रो हुन्छ, त्यहाँ कस्तो ढलान छ होइन, त्यहाँ कस्तो फोहोर, पानी आयो भने त सक्यो।
ए भाइ, बाटो बनाउनु भए
किन नबनाएको? किन कतिया बनाउने हो हामी?
2.5 वर्ष बनाएर।
कतिया बनाउने?
अब थोरै कुरा राख्नु है। अब सिडिओ साहब, अध्यक्षजी, उपस्थित साथीहरू, साथीहरूले भने जस्तै म धेरै लामो कुरा गर्दैन। साथीहरूले भने जस्तै अब त्यो पुल तर्ने बेलामा हामीहरूलाई एक हिसाबले गौरव हुनुपर्ने स्थिति थियो, किनभने एउटा दुमको विशेषताकै रूपमा पुल बनाएको थियो। तपाईँहरूले भने जस्तै साँच्चीकै पीडाबोध हुन्छ पुल क्रस गर्दाखेरि। अब त्यो अब देखाउनु मिल्छ मिल्दैन, त्यो अब हनुमानको जस्तो अब छाती च्यातेर अब दुख्छ कि दुख्दैन भन्ने कुरा देखाउनु चाहिँ भौतिक रूपमा नमिल्ला। यो वास्तवमा धेरै लामो भयो। यसका लागि हामी सबैको आफ्नो साइडबाट त्रुटि होला, यो लज्जाबोधकै विषय बनेको छ। तर अब साथीहरूलाई म एउटा अनुरोध के गरौँ भने, अध्यक्षजीले धेरै कुराहरू राखेका छन् र पहल गरेको कुरालाई अब साथीहरूले पनि बुझिराख्नु भएको छ। अहिलेको पालिका अध्यक्षजीले, अब मैले पनि कहीँनिर एक दुई कुरा गरे होला, अब कुरा त गरेँ तर परिणाम नआएपछि त्यो पहलको पनि धेरै अर्थ रहेन साथीहरू। अब यहाँ दौड्यौँ, यहाँ गयौँ, त्यहाँ गयौँ। अब हुन त अब अहिलेको गृहमन्त्री अब सर पनि काठमाडौँ हुनुहुन्थ्यो, बच्चाको उपचारमा हुनुहुन्थ्यो। अध्यक्षजीसित पनि मैले कोअर्डिनेसन गरेँ। अहिलेको सरकारसम्म पनि निवेदन, गृहमन्त्रीलाई भेटेन, त्यहाँसम्म पनि निवेदन गयो। तर अहिले निष्कर्षमा नपुगेको, समाधानमा नपुगेका कारणले अब हामीले गरेको परिश्रम चाहिँ खालि पसिना बगाइयो तर परिणाम आएन भने जस्तो भयो। त्यस कारणले अब यसलाई अब यो गरे त्यो गरे भन्ने कुरामा धेरै नजाउँ जस्तो मलाई लाग्छ। अब पुलकै सन्दर्भमा अब अध्यक्षजीले धेरै कुराहरू राखिसक्नु भएको छ। अब साथीहरूलाई जानकारी होला पनि, त्यही पुलमा काम गर्ने साथीहरूकै ज्यालाको विषय भएको हुनाले मभन्दा पनि अझ बढी पुलको फिजिकल कुरामा र त्यस्तै अब पेमेन्टको कुरामा साथीहरूलाई बढी जानकारी छ। 75 लास्टतिर सम्झौता भएको हो जस्तो लाग्छ, अध्यक्षजीले हेर्नु भएको छ के छ। अब त्यस पछाडि अब अलिकता भनेको समयमा पुल नबनेकै हो, त्यो त प्रष्टै देखिन्छ। हेर्नुहोस्, अब नबन्नुका पछाडि अब एक दुईवटा कारणहरू छन्, साथीहरूलाई पनि जानकारी छ। एउटा त अब अलिअलि सुरुमा ठेकदारले अटेर गरेकै हो, सुरुमा बिलोमा गयो, त्यस पछाडि काममा अलिकता अटेर गर्न खोज्यो। अब एप्रोच रोड, एक्सिस रोडका लागि पनि केही समय लाग्यो, यता पनि एप्रोच रोड बनाउनु पऱ्यो, उता पनि एप्रोच रोड बनाउनु पऱ्यो, अब मान्छेको जग्गा लिनु पऱ्यो, कन्भिन्स गर्नु पऱ्यो, त्यसमा पनि अलिअलि समय लागेको स्थिति हो। वडा अध्यक्षज्यूहरूले, वारीको पारीको वडा अध्यक्षज्यूले सहजीकरण गर्नुभयो त्यसमा। र त्यस पछाडि बिचमा पेन्डामिक पनि आयो, उसमा साथीहरूलाई जानकारी छ। लगभग लगभग एक वर्ष जति निर्माणका कामहरू पुरै अब फिजिकल डिस्टेन्स नै अप्नाउनु पर्ने, राज्यले नै, सङ्घीय सरकारले नै अब अटोमेटिक ठेकदारहरूको म्याद बढ्ने ढङ्गको त्यति बेला अब देशकै एउटा पेन्डामिकका कारणले त्यो परिस्थिति बन्यो, त्यसले पनि ढिला भयो। र यहाँहरूलाई जानकारी नै छ, हामी सबै भुक्तभोगी नै हौँ। 2078 साल भाद्र 13 गते ठुलो डिजास्टर भयो। अब धन जनको, अब जनको पनि क्षति भयो, धनको पनि क्षति भयो। र त्यति बेला अब मलाई स्मरण ठिक हो भने, अब साथीहरू त्यही काम गर्ने हुनुहुन्छ, त्यति बेला पुलको कन्स्ट्रक्सनको प्रोग्रेस कति थियो भने, अब उता न्युज के आयो भने बिहान, अब हामीलाई खबर के आयो भने राति बिहान 3 बजीतिर बाँसपालीमा 2 जनाको स्पोट डेथ भइसक्यो घर च्यापिएर। र तपाईँको वार्ड नम्बर 5 को दुल्लामा 2 घरमा मान्छेहरू अब घर कोल्याप्स भएर मान्छेहरू भित्र छन्, उद्धार भएको स्थिति छैन भन्ने सुनियो। र हामी अब माथिल्लोबाट गुना भएर जान खोज्यौँ, त्यहाँ पुरै बाटो अवरुद्ध थियो। र त्यहीँ अब सायद मलाई याद छैन, त्यही काम गर्ने साथीहरूले त्यहाँ पुलको अवस्था कस्तो थियो भने प्लेटहरू, अधिकांश प्लेटहरू हालेको स्थिति थियो, काहीँ काहीँनिर ग्याप थियो फेरि। र त्यहीँनिर अब सुरक्षाकर्मी साथीहरू पनि, नेपाल प्रहरीका साथीहरू पनि, म पनि पुलकै साथीहरूले सपोर्ट गरेर त्यहाँबाट गयौँ। गएर अब त्यति बेला एक हिसाबले कस्तो भयो भने एउटा राताको पुल र एउटा त्यो अन्डर कन्स्ट्रक्सन, अब पुरै बनिसकेको स्थिति होइन, अन्डर कन्स्ट्रक्सन त्यो पुल मात्रै बाँकी रह्यो। बाँकी अब सिमारदेखि लिएर तल खेतीसम्मका सबै पुल बगाएको स्थिति रह्यो। र त्यति बेला अलिकता हामी सबैले अब कामदारहरूलाई पनि, कामदारहरूले त्यति बेला पनि एकपल्ट यो ज्यालाकै सन्दर्भमा क्वेसन उठाएका हुन्। हेर्नुहोस्, अब भएको कुरा भन्नै पर्ने हुन्छ। र त्यति बेला अब हामी वडा अध्यक्षजीहरू पनि, म पनि आएर साथीहरूलाई सम्झायौँ, साथीहरू उसको लास्ट किस्त लग्न बाँकी छ, पैसा अब दिने कुरामा हाम्रो पहल हामी बकाइदा साथ गर्छौँ। अब यो बाहेकको अब वारिपारी गर्ने अब पुरै नाकाबन्दी ब्लकेडकै स्थिति छ, नाकाबन्दीकै स्थिति छ, यो कुरालाई मध्यनजर गरौँ, उसले देला भनेर साथीहरूले त्यति बेला मान्नु पनि भयो। र अब मलाई ठ्याक्कै अब डेट त थाहा छैन, काम गर्ने साथीहरूलाई अझ बढी थाहा होला। मलाई लाग्छ मङ्सिर पुसको महिनातिर उसले, होइन 77 होइन 78 मङ्सिर पुसको महिनातिर जाली साली हाल्यो। फेरि अझ बिचमा कस्तो समस्या आयो भने अब प्लेटहरू हालेको छ, अब एकजना इन्डियाका मान्छे हजुरको इष्टमित्रको घरमा गएका, पासो गएका, तिनी लडामा चढेर बिचमा गएछन्, फेरि त्यहाँबाट न यता आउन सक्ने न उता जान सक्ने स्थिति बिचमा बन्यो। त्यति बेला म काठमाडौँ थिएँ र अब प्लेटहरू फिज्या छ तर जाली छैन। अब जाली दार्चुलाबाट ढुवानी गर्नको लागि यो लास्कुदेखि लिएर अब तपाईँको पैदल यात्रा पनि सम्भव थिएन, गाडीको कुरा त छोडिदिनुहोस्, त्यति बेलाको अब हामी सबै देखेकै विषय हो। र त्यस पछाडि केही न केही जाली ल्याएर मलाई लाग्छ मङ्सिर पुसतिर उसले पुल अब कम्प्लिट त के भन्ने होइन, जे होस् अहिलेको कन्डिसनमा पुल उसले पुर्यायो। हेर्नुहोस्, अब त्यही बिचमा अब त्यो पुलको कस्तो हो भने अध्यक्षजीलाई पनि जानकारी छँदैछ, पुलको प्राविधिक डिजाइन DPR बनाइदिने काम हेल्पिटासले गरेको। अब किनभने यस्तो लामो पुलहरूको अब डिजाइन गर्ने अहिले त होलान् पनि स्थानीय तहमा, त्यति बेला जनशक्ति थिएनन्, उनले आफ्नै लगानीमा त्यो पुलको डिजाइन गरे र पुलको पनि मोनिटरिङको पाटो, त्यो पुलको प्राविधिक मोनिटरिङको पाटो आर्थिक बेहोर्ने सबै गाउँपालिकाले र त्यो पुललाई प्राविधिक रूपमा मोनिटरिङ गर्ने TBSU डडेलधुरा त्यति बेला गङ्गादत्त जोशी भन्ने इन्जिनियर थिए र उनी आए त्यहाँ। त्यही अब ठ्याक्कै मलाई डेट चाहिँ याद छैन, त्यो अलिअलि पुल अब जालीसाली हालेर फिट भइसकेपछि त्यो ठेकदार चाहिँ आउनु भएन, तिनीहरू आए। तिनीहरू आएर त्यो पुललाई अब्जर्भ गरे तिनीहरूले। अब एकपल्ट त्यसको अब त्यो ब्लकहरू पनि चेन्ज गरेको पनि थाहा होला, उसले अब क्लोज ब्लक हाल्न खोजेको थियो। गङ्गादत्तजीको टिम आएर कमसेकम पुलको फाउन्डेसनबाट 30 मिटरको डिस्टेन्समा विङहरू बनाउनुपर्छ भनेर बनेको काम पनि भत्कायौँ हामीले त्यति बेला। र उनले के भने भने उनले सात आठवटा कामहरू बताए। मलाई अब ठ्याक्कै अब अहिले याद छैन, के के कुराहरू याद छ। जस्तो उनले के भने भने पुलको उता खर्रातिर साइडको दक्षिणतिरको विङ्स डिसब्यालेन्स छ, अलिकता डिसब्यालेन्स छ, त्यसलाई ब्यालेन्स गर्नुपर्छ। दुवैतिरका जुन पिलरहरू छन् ती पिलरहरूमा पानी जम्ने किसिमको भएको छ, त्यसलाई सर्लक्क पानी बग्ने बनाउनुपर्छ। त्यहाँ पानी जम्यो भने पिलर ड्यामेज हुन्छ। अनि पुलको मुनितिर तपाईँको पुल र जमिनको डिस्टेन्स, पुलका लट्ठाहरूको डिस्टेन्स 2 मिटर राख्नुपर्छ। अब त्यो सायद उतापट्टि खार्रापट्टिको तिर चाहिँ जमिनमै लट्ठाहरू भएको स्थिति थियो त्यति बेला। त्यो घाँसहरू उम्रेर पुलको लट्ठाहरूको उमेर घट्छ। लगायत लोड टेस्टको हकमा अब लोड टेस्टको प्रोभिजन कन्ट्र्याक्ट पेपरमा जस्तो छ त्यही तरिकाले गर्नुपर्छ तपाईँहरूले। अब लोड टेस्ट अब जरुरी छ भने गर्नुपर्दछ। लोड टेस्ट पालिकाले आवश्यक ठान्यो भने गर्नुपर्ने छ भन्ने प्रावधान राखेको छ भने तपाईँहरूको विवेकमा रह्यो भन्ने खालको कुरा उनीहरूले गरे। त्यस पछाडि त्यो कन्ट्र्याक्टर सम्पर्कमै, बिल्कुलै सम्पर्कमा आएन। अनि बाढी पहिरोकै लाभग्राहीहरूको अब केही मुद्दा लगेर काठमाडौँ डेलिगेसन गएको बेलामा काठमाडौँमै उसकै अब बस्ने ठाउँ पत्ता लगाएर त्यसलाई मैले खोजेँ। टिबिएससीको सेन्ट्रल कार्यालयमा गएर, मलाई डेट थाहा छैन, टिबिएससीको सेन्ट्रल कार्यालयमा हामीले कागज गरेका छौँ। उसले अब बसन्त अब भोलि पर्सि आएर पनि थाहा होला, बसन्तले म कन्ट्र्याक्ट पेपरमा उल्लेखित प्रोभिजन अनुसारको काम म कम्प्लिट गर्नेछु भनेर उसले कागज गर्यो र मैले कम्प्लिट गरिसकेपछि प्राविधिक रिपोर्टको आधारमा उसलाई म बिल दिनेछु भन्ने कुरा गरेँ हेर्नुहोस्। र त्यस पछाडि अब चैत्रको महिनातिर, चैत्रको लास्टतिर हो जस्तो लाग्छ, अब डेट खासै ठ्याक्कै थाहा छैन। अब निर्वाचन पनि आयो, स्थानीय तहको निर्वाचन आयो, आफूले उम्मेदवार हुनुपर्ने स्थिति भएको हुनाले राजीनामा दिनुपर्ने स्थिति पनि आयो। र साथीहरूलाई अब विनम्र अनुरोध मेरो के हो भने, यो चिप्लो कुरा पनि होइन हेर्नुहोस् साथीहरू, अब त्यो पिरियडमा अब अध्यक्षजीले त्योभन्दा पछाडिको कुरा अध्यक्षजीले राखिसक्नु भएको छ। अब त्यो बिचको पिरियडमा त्यति बेलाको गाउँपालिकाको राजनीतिक नेतृत्व गर्ने व्यक्तिका हैसियतले अब तपाईँहरूले प्रश्न उठाउनु स्वाभाविक छ, हामीले जवाब दिनु स्वाभाविक छ, किनभने हामी सार्वजनिक जिम्मेवारीमा बसेर अब अहिले म अब लेम्यान भए पनि अब मेरो पनि जवाब दिने दायित्व छ। त्यो बिचमा कहीँ कतै त्रुटि भएका कारणले तपाईँहरूको ज्याला रोकिएको इन्भेस्टिगेसन हुन्छ यदि भने म प्रशासनका अब प्रमुख सिडिओ साहब, डिएसपी साहब सबैका अगाडि अब मलाई के पेनाल्टी गर्नुहुन्छ, के अब तपाईँहरूले अब कानुनले के भन्छ, त्यो भोग्नको लागि बिल्कुल राजी छु। तर अबको निकासतिरको कुरा गर्दाखेरि अब साथीहरूको भावना वास्तवमा अब पटक पटक, अब एकपटक होइन, पटक पटक ठगिएको कारणले अब साथीहरूले अब हामीहरूलाई नपत्याउनुको एउटा लजिक त्यो हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। अब यसमा अब साथीहरू अब अहिलेको धेरै कुरामा अब हामीभन्दा पनि प्रगतिशील विचार राख्ने, हामीभन्दा पनि बढी पारदर्शी खोज्ने साथीहरू हुनुहुन्छ। अब कानुनी प्रक्रियाहरू, अब कुन निकायको दायित्व, कुन निकायको कर्तव्य कति हो, कुन निकायले कहाँसम्मको लिमिटभित्र कारवाहीका कुरामा कसरी जान सक्छ, के गर्न सक्छ, यो कुरा साथीहरूले पनि बुझिदिनुपर्ने अवस्था हुन्छ। अब यो इस्युलाई अब सेटल गर्नको लागि अब एउटा अब जिल्ला प्रशासन कार्यालयमा अब त्यति बेला फोन सम्पर्कमा म पनि थिएँ, काठमाडौँ थिएँ म। सिडिओ साहब उपस्थित छन्, पालिका अध्यक्षजी उपस्थित हुनुहुन्छ, जिम्मेवार साथीहरू उपस्थित छन्। उसले कागज गर्छ, कागज गरेपछि त्यो एग्रिमेन्ट 1% पनि कार्यान्वयन गर्दैन मान्छेले, ठेकदारले। र अब त्यस पछाडि अब हामी अब पालिकाले पनि अब लाचारी देखाउने, प्रशासनले पनि लाचारी देखाउने हो भने एक खालको आक्रोश आउने स्थिति हुन्छ। तर अब तपाईँहरूले ध्यान आकर्षण गराएकै कारणले अब सिडिओ साहबले पनि आउने बित्तिकै इनिसिएसन अब अपुग भएको होला, अझै तपाईँहरूले द्रुत रिजल्ट खोज्नु भएको होला, त्यो आफ्नो ठाउँमा छ, अब गरिराख्नु भएको छ। अब एउटा मानवीय संवेदनाको कुरा, अब भगवान्ले नगरोस् त्यस्तो, तपाईँहरू फेरि आफै पुल बन्द गरेर मान्छे तार्ने उद्धारमा पनि तपाईँहरू लागिराख्नु भएको छ, हामीले देखेका छौँ। बाइ the way कुनै क्याजुअलिटी भयो, यस्तो क्रिटिकल मौसमको कुरा छ। अब सिडिओ साहबको भनाइ अनुसार, अब डिएसपी साहबको भनाइ अनुसार ठेकदार आउँदैछ। अब ठेकदार आएपछि धेरै कुरा यसरी बस्दाखेरि अब कहीँ कतै हाम्रो व्यवहारका कारणले, पूर्व गाउँपालिकाको अध्यक्ष अथवा पूर्व गाउँपालिकाको नेतृत्वको कारणले वा अहिलेको गाउँपालिकाको अध्यक्षको नेतृत्वका कारणले ठेकदारलाई असजिलो भएको, गाह्रो भएको, अर्थात् तपाईँहरूको ज्याला पेमेन्टमा केही कमजोरी भएको स्थिति हो भने अझ क्लियर भएर आउँछ। र अब एउटा आधार त तपाईँहरूलाई पुल बन्द नगर्नुहोस् भन्ने मोरल आधार गुमाइसकेको छु मैले त। अब सिडिओ सरलाई हिजो पनि भने अब मैले, किनभने पटक पटक प्रयास गरेर पनि उहाँहरूलाई 1% पनि उनीहरूको माग सम्बोधन गर्न नसकिएका कारणले उहाँहरूलाई तपाईँहरू खोल्नुहोस्, तपाईँहरू बन्द गर्नुहोस् भन्ने नैतिक हैसियत गुमिसकेका अवस्था छ। तैपनि तपाईँहरू अब यसको वे आउट अब हामीले एउटा अब तपाईँहरूको अब अवश्य ढिलो भएको छ, त्यत्रो अब तपाईँहरूले त्यो पुल बनाउने नै तपाईँहरू अब त्यहाँ काम गर्ने बेला पनि, हामी जाने बेला पनि अब रात दिन नभनेर, अब घन्टा नभनेर काम गरेको स्थिति पक्कै पनि हो। अब यसलाई एउटा अब हामीले फेद त गर्नु पऱ्यो नि साथीहरू, कसै न कसैप्रति त विश्वास गर्नु पऱ्यो, कानुनप्रति, प्रशासनप्रति, पालिकाप्रति, अथवा तपाईँ हामी आपसमा विश्वास हुने आधार चाहिँ हुनु पऱ्यो है, बिना आधार विश्वास
विश्वास त गरियो सर, 6 वर्ष भइसक्यो।
विश्वास
चेक दिनुहोस्, दुईटा अध्यक्ष हामी विश्वास गर्छौँ।
त्यसपछि विश्वास जबसम्म ठेकदार आउँदैन होइन, त्यो पुलमा यताउता हिँड्ने मान्छेको जे जे समस्या छ, जे जे समस्या हुन्छ त्यो तपाईँले हेर्नुपर्छ होइन, त्यो तपाईँको काम हो।
पर्सि ठेकदार
हामीबाट के भन्नुहुन्छ, त्यो पुल खुल्दैन, त्यो पुल जति बेलासम्म पैसा आउँदैन त्यति बेलासम्म खुल्दैन
ठेकदारलाई बोलाउनुहोस्, पर्सि आउँछ, नेर्सि आउँछ।
र त्यो जो जसलाई समस्या भइरहेछ त्यसको
एक महिनापछि आउँछ। समस्याको समाधान नहुन्जेलसम्म तपाईँले कसरी हुन्छ?
तपाईँ गर्नुहोस्, को कोलाई के चाहिन्छ, कहाँबाट हुन्छ, के गरेर हुन्छ, पुगाइदिनुहोस्, घरमा पुगाइदिनुहोस्, ल्याइदिनुहोस् होइन, त्यो तपाईँको काम हो। यति हो सर।
हाम्रो त्यति हो।
जबरजस्ती भयो भने
जटिलता भल अहिले एक परिस्थितिमा मैले नेतृत्व गरेँ, एक परिस्थितिमा नरेन्द्रजी नेतृत्व गरेर आएर भल तमले नेतृत्व गर्नु
नेतृत्व गरिदियो सर, हामी यो चार चार
आउने जटिलताहरू आउने।
पालिका प्रमुखहरूले आफ्नो जिम्मेदारी पूर्ण तरिकाले लिएको अवस्था मेन कुरो।
यो सबुत, यो प्रमाण भन्दा पनि मर्दको बोली वचन एकदम पक्का तपाईँको बोली वचन चाहिँ सर के हो सर?
हामी ठगिएको हामी ठगिएको कुरा 6 वर्ष भइसक्यो।
त्यो पक्का हो, ठगिएको कुरा
ठगिएको 6 वर्ष भइसक्यो, पटक पटक हामीलाई झुटो आश्वासन।
अहिले पनि यो पुल बन्द हुनु भएर मात्रै यति न त नथ्यो नि, न त पुल खोल्नु भएको थियो।
तपाईँ
यो जो जो
यो हल्ला त यहाँ कन्टिन्यू हो।
खोला तरेर खोला पार गरेर जाँदैछ तिनीहरू किन जाँदैछ? त्यहाँ जानुहोस्, खोलामा जानुहोस्, त्यहाँ खोलामा गएर सामान पुगाइदिनुहोस्, यताउता गरिदिनुहोस्, उता गरिदिनुहोस् होइन, त्यो तपाईँको काम हो। तपाईँको काम मान्छे खोजेर हुन्छ कि तिनीहरूलाई पैसा दिएर हुन्छ कि?
आन्दोलनकारी
यहाँ खोला हामी हुन्छ, हामीले आइदिनुहोस्, हामी जिम्मेवार दियो, हामी जानौँ। सहयोग गरिदिने हो, सहयोग नै हामी त्यहाँ दिनभरि काम हो, हामी पैसा दियो, हामी दिनवारी दियो, हामी जान हेल्प गर्छौँ।
मानवता छ,
एउटा कुरा सुन्नु न, हजुरहरूले माथि पुल बन्द गर्नु भएको छ, तलबाट मान्छे तारिरहनु भएको छ भने त्यसको औचित्य चाहिँ के भयो भन्ने
होइन सर, त्यो हामीले त्यो पुल हामीले
औचित्य के हो भने
एकातिर धर्म पनि हो सर, हाम्रो हाम्रो धर्म पनि हो।
औचित्य चाहिँ
होइन, धर्म त तपाईँ पुल खोलेर माथिबाट जान्छ अझ बढी धर्म हुन्छ जस्तो लाग्छ मलाई।
प्रेसर आएको सर, पुल बन्द नगरेको भए हामी यो दुईजना म सँगै कहिले देखाएन, कहिले अनुहार यो नरेन्द्र सरलाई त मैले कहिले देखाएन, कुरा गर्न पाइयो, त्यो औचित्य भनेको सर।
आज हामीसँग कुरा गर्न पाइयो, के निष्कर्ष निस्किन्छ भन्ने कुरामा।